पनि चलेको छैन है, मिटर पनि अब हेरौँ। ओइ ओइ ओइ, फाइनल सागर जुसलाई भेटिसकेको छ हामीले। कस्तो छ त मेला? म त भर्खर आएको, मलाई त केही थाहा छैन है, मलाई चाहिँ केही थाहा छैन। हो, केटाहरूले ध्वस्तै बनायो भने चाहिँ। अनि यो चाहिँ नेटमा हिँड्छ क्या, नेटको अफिसमा हिँड्ने हो।
पनिर अनि के के सब्जीहरू खाएँ मैले, रोटी पनिर सोयाबिन, यस्तो दामी के साथीभाइहरू, आम्मा दामी। Thank you so much आन्टीलाई, अमनलाई पनि।
ओइमा हिँड्दैन त गाडी। बा उताबाट ट्रक आइरह, गाडी नै पिकअप लिएन यार। हाम्रो स्पोकेट आइसकेको छ, यही हो। यो चाहिँ ब्रान्डिङमा देखाइदिन्छु, टिभीएस लेखेको छ है त। ए सातो गयो भनेको मेरो त टिभीएसको यार। यता सर्लाहीतिर हुनुहुन्छ भने चाहिँ गाह्रै छ यार टिभीएसको। सेल्फ पनि चल्दैन, के कानुम है त। बल्ल स्टार्ट भयो, सेल्फ पनि चलेको छैन क्या यसको।
कहाँ भयो?
यसको सर्भिसिङ त भइसक्यो 2 दिन अगाडि। यसको स्पोकेट हेरिदिनु पर्यो, अनि क्लच प्लेट कि के गएको छ जस्तो लाग्यो, एकचोटि चेक गर्नु न। चेन हिजो चुट्टेछ क्या झरेर, अनि चेन लक लगाएर त्यो मिलाएको थियो। सर्भिसिङ भइसकेको छ 2 दिन अगाडि। स्पोकेट फेरिदिने। कता स्कुलबाट आयो कि
हजुर, अब पढ्न जान आँटेको।
अब कतिमा हो अहिले?
10मा।
ए अब यसै दिने यो यसपालि? ए ल, अनि वर्कसपतिर छौ त आज?
साथीलाई पठाएको।
ए गाइस, सिन चाहिँ के भयो भन्दाखेरि अब सोरुमै जानुपर्ने भयो, सोरुमतिरै लाग्दिउँ अब। जानी नहोला। लालबन्दी ल्याए पर्ले।
माझ बनाइयो सबै
अर्जुन भाइ आयो लौ।
अर्जुन भाइ तू जो न अभी जाबे त 12 बजीतिर आ जाबे त दुईजना कतै न दुईजना तले करते कहियो 12 बजे बाइक आउँछ।
त्यो एउटा कहाँ है भाइ? न होइल कोनो कोनो न होइल।
हाँ? म त एक।
ए खै ओरिजिनल नहेर, बरु लालबन्दी ल्याएछ सोरुममा मिली। क्लच प्लेटो चेन्ज गराएर लेबे। टिभीएस कहीँ हतपत नमिली कि ओरिजिनल सामान त लालबन्दीमा न है त, है त अथराइज सोरुम है त। हेलो, कहाँ हो?
ए अघि नै भइसक्यो हार्दिकसँग कुरो।
होइन के कहाँ हो त?
आउँदै हो।
नवलपुरमा बस चोकमा, म आउँदैछु, लालबन्दी जानुपर्छ बाइक बनाउनु।
ए ल ल।
ल चोकमा आएर बस है, म निस्केको यहाँबाट हरियनबाट, छिटो ल।
ल ल ल।
यता चाहिँ झ्यालढोकाको काम, म चाहिँ पहिला माथि जान्छु यार। चाहिँ ब्याग लिन गएको थिएँ, ब्यागमा पावर ब्याङ्कहरू सबै बोकेको क्या। जुन मैले अल्टिमाको पावर ब्याङ्क लिएको छु नि, जस वाइल्ड दामी छ क्या, कसरी दामी भयो भन्दाखेरि चार्जहरू गर्न, mobile charge, GoPro last easy भएको छ। धेरै पछि हिँडिरहेको छु यार यो बाटो, अलमोस्ट 1 मन्थ भयो होला यार यता। हो 1 मन्थ भएको छ, 1 मन्थ पछि यो बाटो हिँड्दैछु है। किन भन्दाखेरि म लास्ट टाइम 29 सेप्टेम्बरमा गएको थिएँ, अनि अक्टोबर नोभेम्बर भइसकेको छ, एक महिना ट्याक्कै एक महिना भयो क्या यतातिर नआएको। ए फर्स्टमा चाहिँ यसको पकेट चेन्ज गर्नुपर्ने छ एउटा, अनि यसको क्लच प्लेट पनि गएको छ भन्दै थियो त्यो पनि। अनि थर्डमा चाहिँ यसको सेल्फ पनि चलेको छैन क्या, त्यो पनि चेक गर्नुपर्ने छ। सुरुमा अब सोरुमतिरै जाउँ, अनि सोरुममा के कस्तो हुन्छ, बिलहरू खै के कति आउँछ त्यो पनि म हजुरहरूलाई सेयर गर्छु। यो रेडियन बाइकको टिभीएसको यहाँ हाम्रो उडुस भाइलाई पनि लिनुपर्ने छ, हाम्रैमा काम गर्छ कि। अनि त्यसो गर्ने नलपुर हो नि त त्यो भाइको, उसलाई पनि लिएर जानुपर्ने छ। हाम्रो चाहिँ अहिले चाहिँ खासमा 4जना टिम छ फाइबरको, मतलब फिल्ड स्टाफ 4जना। अनि अब 2जना हिँड्छ होला बाइकमा। अब यो कतिखेर बन्ने हो let's see. चोकमा आएर बस्नु त भनेको थिएँ, अब कहाँ आएर बसेछ त्यो, कल गरौँ न। कल गरौँ। गोरु बजार आइसकेर बसेको रहेछ केटो, अब त्यतै जाउँ, त्यहीँबाट जाउँ। मन्द मन्द बोली तिमी आइदिनु है माया माया। खासमा हाम्रो प्लान चाहिँ यता पारी जानुपर्ने थियो, यता सुनवर्षा मलङ्गवा साइड बोर्डर, तर चाहिँ त्यहाँ गएनौँ। अब त्यतिर जानुपर्छ, अब टाइम खेर है, सो त्यही भएर पनि उता गएन। चढ चढ
केटाहरू स्कुटी लिएर गयो।
होइन, दुईजना मात्रै कहाँ, स्कुटी पनि बिग्रेको छ अनि
ए
दुईजना जाँदै गर्छ, 12 बजी आइहाल्छ नि। ल उडुस पनि भेटिसकेको छ, अब चाहिँ जाउँ हामी च्याट्ट लाएर।
भिडियो हाल्ने, भिडियो
ए बन्दैछ त क्यामेरामा,
केमा?
ए हेलमेटमा देख्यो?
ए मेरो मोबाइलमा भन्दा
ओइमा हिँड्दैन त गाडी। बा उताबाट ट्रक आइरह, गाडी नै पिकअप लिएन यार, लिटरली गाइज यार। टिकटकमा हाल्नुपर्छ, टिकटकमा। हिजो $1 आयो मेरो लाइभ बसेर, लाइभ बसेर के $1।
तपाईँलाई
डेली बस्नुपर्छ, पैसा आउँछ नि।
ए ल ल भइहाल्छ।
अस्ति मेरो 1500 भएको थियो।
1500 वा
ए लाइभमा आउन झिलिमिली ग्याङ, राति सबजना हुन्छ।
ए लाइभमा म पनि आउँछु त।
एकजना बुटवलको केटी छ, खतरा गिटार बजाउँछ,
वा
भर्खरको फुच्ची हो।
बुटोलको। हेलो गाइस, हामी चाहिँ अहिले लालबन्दी गइरहेको छ, लाइट बनाउनुलाई ग्यारेजमा लगिएको है।
नलपुरको जङ्गलमा, नलपुरको जङ्गलमा छौँ गाइज।
हामी चाहिँ अहिले नलपुरबाट भर्खर लालबन्दी जाँदैछु है गाइसहरू।
ल हाम्रो
यस्तो राम्रो मौसम छ,
उडुस भाइको पनि यहाँ भ्लगिङ बन्दैछ।
जाडो जाडो पनि छ।
तर यस्तो हो कि केटा हो, एउटा खुसी हुन चाहिँ सिक्नुपर्छ होइन।
हाम्रो चाहिँ यता कलेजको म्यानेजर हुनुहुन्छ,
बास म्यानेजर।
हेलमेट सेलमेट लगाएर मस्त हिँडिरहेको थिएँ।
अब बाइक पनि बिग्रेछन् त्यस्तै। अब बाइक बिग्रेपछि अब यसलाई उपचार गर्नु लगिरहेको छु बाइकलाई।
हस्पिटल जाँदैछौँ, बाइकको हस्पिटल,
हस्पिटल जाँदैछु।
बाइकको हस्पिटल।
अब के कसो हो होइन, हस्पिटल लग्दैछु बाइकलाई। हस्पिटलै
तिमी टुल्लुलाई चिन्छ?
कसलाई?
टुल्लु टुल्लु।
टुल्लु टुल्लु यतैको होइन सर्लाहीकै,
होइन, पश्चिमको,
पश्चिम बारा जिल्ला।
उतातिर सुदूरपश्चिमको हो।
ए टिकटकमा आइबस्छ त,
सेम तिमी।
लास्ट कमेडी खान्छ नि उसले।
ए टन्नै मान्छेहरू आउँछ होइन, तिमी जस्तै डान्स गर्छ त।
अँ डान्स गर्छ त्यसले।
यस्तो गरेर यस्तो गरेर गर्छ। तिमी नि गर्नुपर्छ ल, तिमी नि त्यसको जस्तै स्टेप गरिदेऊ ल, अनि भाइरल। अनि हामी पनि भाइरल हुन्छ।
युट्युबमा हाल्नुपर्छ कि
टिकटकमा हाल्ने नि, टिकटकमा स्योर भाइरल हुन्छ ल।
हेर्नु भएको कति छ तपाईँको त धेरै छ होइन?
अहिले घटेको छ, अहिले आएको छैन।
केलाई त
ए अहिले भिडियो हालेको छैन एक दुई दिनदेखि,
त्यही हाल्नुपर्छ नि त।
आज हाल्ने हो आजको
मेरो त धेरै छैन भ्युज त्यति, खालि फोटो ज्यादा छ भिडियो भन्दा।
भिडियो हाल्नुपर्छ, फोटो काम छैन।
फलोवर्स चाहिँ त्यति आउँदैन, कमेन्ट पनि आउँदैन, लाइक पनि आउँदैन। गाना त्यो नाचेर हाल्यो भने चाहिँ धेरै कमेन्टहरू आउने रहेछ नि त।
बोलेकोमा धेरै आउँछ,
बोलेकोमा आउँछ।
बोलेकोमा मन पराउँछ क्या।
त्यहाँ माइतीले जोड्ने भन्ने थियो, त्यो लालबन्दीको रहेछ नेट।
ए
अनि स्लो भयो भने अब 23 गते हाल्छ अरे,
ए भइहाल्यो नि।
त्यो रिचार्ज सकिनु पऱ्यो नि त। आज 18 गते भयो, रिचार्ज सकेपछि म फोन गर्छु भन्दै थियो।
ए ओके।
अफिसमै फोन गर्ने भन्दै थियो। अनि त्यो लालबन्दीको नेटको त्यो राउटर छ नि, त्यो राउटरको उयो भिडियो ल्याएको छ, त्यो राउटर नहाल्ने भनेर पुरानो
ए को हो? लालबन्दीमा चाहिँ यहाँ बढाउनु चाहिँ लागेको छ। अब हेरौँ के के कस्तो हुन्छ। यहीँ रोकौँ, यहीँ रोकौँ।
कलेज हो, भित्र लाने हो।
ओर्ला नि तिमी एकछिन, यहीँ बनाउने हो क्या, स्टुडेन्टहरूले हेर्छ नि त।
ल
मेरो मोबाइल यहाँ छ, एकछिन।
ए
गाइज अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि लालबन्दी आएको। अनि अघि चाहिँ हामी ओममा गएको थियौँ। ओमबाट चाहिँ अब त्यहाँ चाहिँ अब यसको स्पोकेटको यो चेन स्पोकेटको चाहिँ ओरिजिनल सामान पार्ट्सहरू थिएन। अनि हामी चाहिँ अहिले ट्याक्कै कहाँनिर छौँ भन्दाखेरि यहाँ जनज्योति बहुमुखी क्याम्पसमा अगाडि छौँ र युनिसलाई पनि लिइसकेको छौँ हामीले।
जनज्योति कलेज
ल खाना खायो?
हामी खाना खाइसक्यो। यता लालबन्दी जनज्योति स्कुल कलेजमा बसेको छ अहिले।
ल ल ल, उसलाई चाहिँ अब टुल्लु बेबीको डान्स गराउनु पर्छ। अहिले चाहिँ होइन, पछि। त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ यता लालबन्दीको टिभीएस सोरुमतिर चाहिँ जान लागेको। अब त्यतैतिर गएर भेटौँ। अहिलेलाई यति नै, stay tuned till then, bye. अनि ब्लगहरू पनि आउँछ है 7 बजीतिर युट्युबमा, त्यो पनि नछुटाउनु होला। त्यही हो, अहिले चाहिँ लालबन्दीको भ्यू चाहिँ यस्तो छ है।
यस
यहाँ ल्याउ अब
यो कलेजको भिडियो हाल्छ यार। मेरो घरवाला त चिनेको के, घर छेउको छिमेकीले भिडियो के यो कलेजको।
के त हेर्छ?
अँ मसँग फ्रेन्ड छ नि
अब हेर्छ
बढियाको, अनि हाम्रै नेटवाला कस्टमर हो।
हो र? के नाम छ? राम्री छ?
राम्री छैन, राति छ, रात भइसक्यो सब बोयफ्रेन्डहरूले चलाएर।
सर्लाहीको सान मान हाम्रो हरियन पनि हो नि त एउटा। ल सर्लाहीको कृषि बजार, कृषि बजारले गर्दा पनि चलेको हो मलाई जस्तो लाग्छ होइन।
कोही छैन है क्या हो यार,
सटल त खोल्यो, खाना खानु गएको रहेछ कि।
कोही छैन बे। यो बाइक हेरिदिनु पर्ने,
मान्छे बाहिर गएको
कोही छैन?
तल गएको, पर गएको।
ए ए कति बजे खुल्छ? ए
10 त भइसक्यो।
गाइस 10 बजे खुल्छ अरे, एकछिन यहाँ बसौँ। ल बाइक चाहिँ टेस्टिङमा जाँदैछ। त्यो पछाडि क्याट क्याट त्यो गएर होला है ब्याक गर्दा। हिजो गाँसे थियो, चेनै छुट्याएको थियो हिजो। ल बाइक चाहिँ टेस्टिङमा गइसक्यो केटा। के के रहेछ प्रब्लम
गाडी पनि ध्वस्तै हो कि के प्रब्लम भयो?
हो? केटाहरूले ध्वस्तै बनायो भनेपछि। अनि यो चाहिँ नेटमा हिँड्छ क्या, नेटको अफिसमा हिँड्ने हो, 24 घन्टा हिँडा हिँड्ने हुन्छ क्या यो गाडी।
गाडी छोडेर जान्न दाइ, तपाईँकोमा टाइम लाग्छ।
ल गाडी नै ध्वस्त भइसकेको छ गाइज।
त्यो एकछिन हेरेर हुँदैन। आखिरमा मैले स्टार्ट भइदिइरहेको, फेरि केही गरेर फेरि स्टार्ट हुन्छ नि, किन टाइम लाग्छ क्या।
अब हेरौँ,
अझै कता तार सकेको छ त्यो खोज्नु पर्छ।
गाडी नै ध्वस्त हो।
ल
भिडियो बनाउँदा त फरक पर्दैन नि, भिडियो बनाउँदा फरक पर्दैन नि। भ्लग छ क्या मेरो युट्युब च्यानल, यसमा हाल्छु क्या। पहिलाको भाइहरू कोही छैन है, कति भयो यार यहाँ नआएको, लगभग 2-3 महिना भयो होला। टिभीएसको कति दुईवटा स्कुटी छ, एउटा बाइक, तिनवटा हो। अहिले यहाँ के भन्छ टिभीएसको सोरुम चाहिँ खुल्दैन है, सर्भिस सेन्टर मात्रै हो,
आउँछ खोल्ने
ठाउँ नै छैन। मतलब बाइक चाहिँ छ, नयाँ लिनु पऱ्यो भने।
बाइक त आइहाल्छ, बाइक आउन टाइम लाग्छ नि, मेरो आउँछ।
ए अनि नवलपुरमा पनि खुल्दैछ सुनेको थिएँ, खुलिसक्यो? ए टिभीएसको खोल्ने जस्तो कुरा थियो। एक्लै हो आफू? ए ल यहाँ भाइ चाहिँ एक्लै रहेछ यार, अहिले त गाह्रो छ। यस्तो मेसिन चाहिँ एउटा अझै थियो, तिनवटा थियो क्या अरे, अहिले दुईवटा मात्रै छ। मेन कुरा चाहिँ यही हो, यसको चाहिँ चेन स्प्रोकेट गएको छ। अनि अर्को कुरा चाहिँ क्लचको अब वायर अब कहाँ गएर उयो ठोकिएको छ त्यो पनि बनाउनु पर्ने छ। अनि त्यसपछि सेल्फ पनि चल्दैन क्या हाम्रो यो स्टार्ट हुने। हाम्रो स्प्रोकेट आइसकेको छ, यही हो। यो चाहिँ ब्रान्डिङमा देखाइदिन्छु, टिभीएस लेखेको छ अहिले, टिभीएस यहाँको अनि यहाँको फेर्नुपर्ने छ। अब हेरौँ, भाइ पनि एक्लै रहेछ यहाँ सोरुममा। अब यो चाहिँ फेरौँ अनि टेस्ट ड्राइभ पनि गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हुँदैछ है। ल केटा हो, अब यहाँ चेन छैन, गाह्रो पऱ्यो। अब चाहिँ बर्दिवासतिर लागिदिनु पर्ने हुन्छ है त। 3 दिनपछि आउने रे। यहाँ पनि सर्टेज रहेछ। ओममा पनि गएको हरियनको, त्यहाँ त रोलनको रहेछ, रोलनको त कहाँ हाल्नु यार, ओरिजिनल जस्तो हुँदैन होइन? हुन्छ त त्यो पनि।
आफ्नो आफ्नो मान्छेको इच्छा हुन्छ, कतिले अब त्यही
त्यहीँको काम गर्नेले पुरै दिइरहेको थियो क्या, ए सोरुमभन्दा राम्रो हुन्छ अरे। ओइ सोरुमभन्दा त कसरी राम्रो हुन्छ त?
सोरुमभन्दा राम्रो हुने भए सोरुमभन्दा महँगो पनि त हुन्छ नि।
त्यही त, पुरै हामीलाई थाहा नै नपाए जस्तो क्या पुरै गर्दै थियो। नयाँ नयाँ मान्छे भयो भने त बेचिदिने रहेछ।
त्यहाँनिर खोइ कतिजनालाई त भनेको त्यस्तो
अँ ओम थाहा होला नि, ओम हरियनको ओम, ओम ग्यारेज।
रहेछ भन्छ। खतरा गर्नु उतातिर त्यही नयाँ पाउनु
अँ ल पुरानै चेन प्याक हुँदैछ।
भयो
छैन बर्दिवास जाने सामानै छैन।
फेरि ल
अँ त अब के छ भने जाने होइन बर्दिवास?
जाउँ न, के छ
ल गाइज यसको अब चेन्ज पकेटै रहेनछ यहाँ पनि। अब चाहिँ बर्दिवासतिर लाग्नु। यो भयो होइन चेनहरू सबै? ल यस्तो छ, जाउँ ब्याग लिएर आउँ हेलमेट।
यता
यसो के के बनाउनु पर्छ? स्पकेट अनि क्लच प्लेट पनि गएकै हो?
10 प्लेट गएको छैन केबल चेन्ज गर्न।
क्लच चढ
फोहोरै फोहोर छ यता
कहाँ छ फोहोर? कहाँ?
यता हेर्नु न, यो दाजु
त्यो जाँदैन, धुको गएन।
त्यो जाँदैन नि, त्यसलाई उयो लाउनु क्या
अब बाइक बनाउन हिँडे नयाँ लुगा लगायो भने फोहोर भइहाल्छ नि। गाइज अब चाहिँ बर्दिवासतिर, यहाँ सोरुममा सामान रहेनछ टिभीएसको यार। यता सर्लाहीतिर हुनुहुन्छ भने चाहिँ गाह्रै छ यार टिभीएसको सर्भिसिङ गर्नलाई चाहिँ। कि बर्दिवास कि चपुर पुग्नुपर्छ, गाह्रो। एपिएस के इन्डिया जाने कि क्या हो?
कता
पारी पारी नजिक कि बर्दिवास?
बर्दिवास नदिनु पारी
जाउँ बर्दिवासतिर, अब के गर्नु न। ए
यो सिधा पर्छ, त्यो बामटिका पर्छ,
हो,
पारी ठुलो
तर ओरिजिनल हुन्छ नि त, सामान पनि ओरिजिनल हुन्छ नि त।
पारी।
अँ एपिएस अल्लाह पनि चलेको छैन है, मिटर पनि अब हेरौँ। ओइ ओइ
ओइ ओइ
कस्तो मादर चोदो रहेछ,
इन्डियन गाडी हो। आउनु आउने कहाँ लक गाडी।
कस्तो ब्रेक हानेको मा टोक्ने, झन्डै म चाहिँ खोलातिर गएको हामी होइन। अगाडि आएर लम्मै ब्रेक हान्दैछ क्या,
त्यसले ब्रेक हान्यो नि त
हाम्रो फेरि ब्रेकै लागेन। थेट लाग्नु त लाग्यो अलि नजिक आएपछि हैटमा सातो गयो है।
लाग्छ त।
ए कहाँ भाग्यो फेरि त्यो, त्यसकै गल्ती हो नि।
त्यसले स्वाट्टै ब्रेक मार्दै त
अगाडि आएर लम्मै ब्रेक हानिदिरहेको क्या, रनमती सातो गयो यार।
इन्डियन गाडी हो।
अँ इन्डियन रहेछ मा टोक्ने, ल खाट्नुपर्छ है क्या।
ख्यापिदिनु आएको छ
ए सातो गयो भनेको मेरो त।
ट्याक्कै हिँड्दा यत्तिकै स्पिडमा है, अगाडि लाम्मै आएर ब्रेक हान्थ्यो क्या। अब टाइमिङ पनि मिलेन ब्रेक हान्नलाई, ब्रेक पनि हानेको तर ठ्याक्कै ब्रेक नलागिरहेको त। ओहो मुटु त ढुक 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 भयो। तिमीलाई के भएको थियो एकछिन?
भन्दै त्यो कारणले
ए क्यामेरामा रेकर्ड भएछ, क्यामेरामा रेकर्ड भएछ।
देखेछ।
अँ ब्रेक हानेको भाइरल हुन्छ होला अब।
ए ल ल, भाइरल भइहाल्यो नि।
सातो गएको कराएको पनि आएको छ। ल गाइस त्यही हो, माकुरी कहिलेकाहीँ रमाइलो हुन्छ यार। रमाइलो त के भन्नु, एडभेन्चर भयो, मुटु नि चिसो भयो एकछिन त। ल त्यही हो। आका ए माधव एपिए डान्सिङ मान्छे। जंगल में आज मंगल करूंगी, ब्यूकी शेरों से खेलूंगी मैं।
त्यो त्यति त्यो जुन सोल्टिनीलाई
कसको नाम लिएर चिन्छ भने?
मैले आत्मालाई चिन्छ भन्ने चिन्छ भने, अनि उसको फेरि बुढोको घर चाहिँ यहाँ उयोमा रहेछ, बुढोको घर चाहिँ
अँ ए कहाँ कहाँ?
यहाँ के आत्माको घरतिर के। अनि उसको आफ्नो घर चाहिँ माइती चाहिँ उहाँ रहेछ, यो के अरे दनबारी,
ए माइती चाहिँ जनवरी, अनि बुढो घर?
माइती दनबारी रहेछ बुढो घर यहाँ आसमाको गाउँतिर।
ए नजिकै छ त।
नदी नदी त हो। अनि मैले त्यही त भेरिफाई गरेको, अनि चिन्छ भन्छ। अनि आजकल कहाँ छ त आसमाहरू भन्दा, ए ऊ त विदेश गइसक्यो भन्छ। थाहा हुँदैन, मैले मुख पलाएर बोलेको कि
ए आसमा चाहिँ को पर्छ?
आफ्नो पर्दैन, गाउँघरको उयो छिमेकी पर्छ अरे। त्यो दाइको छेउछाउको छिमेकी दाइको बुढी हो अरे।
ए टुटेन। ए
साथी साथी रहेछ, अनि बिहे भगाएर ल्याएको रहेछ बिहे गरेर।
आसमाको लभर हो नि फेरि यो पडोस, त्यही भएर आसमाको नाम लिएर आएको क्या।
ठ्याक्कै दुई तला घर।
आसमाको याद आउँछ कि आउँदैन तिमीलाई?
कसको आउँदैन।
आसमाको?
अब आउने बेला छ,
ए कुरा हुन्छ आसमासँग?
हुँदैन,
बोल्दैन तिमी?
बोल्दैन। पहिले त भएको थियो फोनमा पनि, म्यासेन्जरमा पनि।
पल्टनबाट छिट्टै आउकान्छ।
यो जिस्काएर जिस्काएर खाएको यार। तर पिट्नु त कहाँ पिट्नु पाउँछ त्यति।
कसले?
त्यो आसमाको साथीहरूले के गाउँको
कसलाई पिट्ने?
उनीहरूले जिस्कायो क्या मलाई, अनि इक्कु इक्कु गरेर जिस्कायो क्या।
ए तिमीलाई? ल्या।
त्यसको साथीहरूले गाउँको। मैले के भन्यो भने ऊ चाहिँ बिरालो जस्तो छ अनि काम राम्रो छैन भन्ने मैले जिस्काएँ।
अनि कहाँ अर्कालाई इकु भने होइन?
ए
तिमीलाई सिधै इकु भनिदिएको?
अँ इक्कु भन्यो क्या मलाई त्यसको साथीहरूले। आत्माले सिकाएर नभन्दै भन्दैन, हो क्या?
अँ हो
जस्तै तपाईँले नसिकाएसम्म हामीले भन्नु मिल्दै मिल्दैन नि, हो क्या?
हो। र फाइनली तपाईँहरूको प्यारो सहर बर्दिवासमा आइसकेको छौँ है त। बर्दिवासको चोकको माहौल यस्तो छ। बिस्तारै जाउँ यार, ब्रेक लाग्दैन, तनाव छ स्थिति, तनावग्रस्त छ। प्यारो सहर बर्दिवास। हेर है सोरुम, हेर है सोरुम, बर्दिवास रिकन्डिसन चाहिँ रहेछ, यहीँ छ त।
ऊ यहाँ छ त हो।
ओ नयाँ सोरुम खुल्दैछ
यो टिभीएस हो र, ऊ त्यहाँ छ त टिभीएस,
यो स्प्लेन्डरको।
ऊ त्यहाँ माथिको बन्द गरेको।
कसले
अङ्कल
भन न, बर्दिवास आएको।
हेलो
सर्भिसिङ यहीँ हुन्छ होइन? यतै हो सर्भिसिङ।
सर्भिस यता हो, यताबाट।
को? हेलो,
भन्नु न।
ल ल ल, त्यहाँ थिएन लालबन्दीमा भन न। स्टार्टै हुँदैन थियो। भित्र होइन, भित्र। सर्भिसिङ त होइन, यसको चेन्ज पकेट फेर्नु छ। हजुर, सर्भिसिङ त्यही मोबिलहरू 2 दिन अगाडि फेरेको। अनि यसको क्लचहरू पनि वायरहरू हेरिदिनुहोस्। हजुर, मोबिल नफेर्ने 2 दिन भयो। यसको सेल्फ पनि चल्दैन। यसको स्पोकेट फेर्नु छ, स्पोकेट चेन्ज पोकेट। अनि सेल्फ पनि चल्दैन, अनि क्लच पनि चेक गरिदिनु न यसको के छ वायरहरू। ए ल, एकैछिन बस्नु भन्नुभएको छ, एकछिन बसौँ अहिले। अलि हान्नु न जोडले, एकैछिनमा हुन्छ। खोइ अरे ल, ब्रदरले चाहिँ हाम्रो भिडियो हेर्दो रहेछ है, झिलिमिली ग्याङ। ल, धेरै धेरै धन्यवाद ब्रदरलाई पनि। ए युनिस, यहाँ आउन, कहाँ बसेको तिमी? मोबाइल खल्तीमा राख यहाँ। अँ ल, ब्रदरले चाहिँ भिडियो हेर्नु हुँदो रहेछ। ब्रदरले हाम्रो भिडियो हेर्छ। अभिषेक ब्लग भन्दै थियो।
ए जाँदैछ के वा पठाएको के
अमन कसलाई युट्युबमा हाल्ने हो नि त केटो।
युट्युबमा कसरी हाल्ने भन्नु त?
एडिट गर्ने पहिला क्यापकटमा हाल्ने, सबै भिडियो एडिट गरेर अनि युट्युबमा हाल्ने क्या, अनि सबैले हेर्छ। क्यापकट छ कि छैन?
मेरो क्याप्चर छ,
क्यापकट खोल पहिला, अनि क्यापकटमा गएर हाल्ने हो क्या। उडुसलाई अब युट्युबर बनाइदिनुपर्छ अब बिस्तारै, सबैले चिन्छ। अनि बर्दिवाससम्म छ त यार फ्यान बेस। म भाइरल हो साँच्ची कि? बेस।
भाइरल हो त अनि।
ल, तिम्रो पनि एउटा बनाइदिन्छु ल, अहिले बोल ल मजाले, यसो मजाले मिठो तरिकाले बनाइदिउँ है।
ल ल
ए उहाँ लालबन्दी गएको सामानै रहेनछ क्या, यसको चेन्ज पोकेटै थिएन। ल सामान चाहिँ आयो, यही हो चेन्ज पोकेट।
ए हिजो बाटोमा चेन चुटेर अनि त्यहीँ लोकल ग्यारेजमा हाल्न लगाएर लकसक हालिदियो। बन्दैछ है चेन त बन्दैछ मजाले। यहाँ ब्रदरले पनि हाम्रो भिडियो पुरै फुल वाच हान्नु हुँदो रहेछ, जस खुसी लाग्यो। जस अब मान्छेहरूले अब देख्दाखेरि कति मान्छेहरू प्रायः अब हुन्छ नि हेरिरहनुहुन्छ, तर चाहिँ भन्नुहुन्न, प्लिज भन्नु खुसी लाग्छ नि त होइन। त्यही हो। अनि पछि आएर चाहिँ कमेन्ट आयो, मैले तपाईँलाई देखेको थिएँ अनि बोलाउनु नि होला, अनि कसरी थाहा हुन्छ त होइन। ल फर्स्टमा चाहिँ चेनको सिनेमेटिक हेर्नु, अनि त्यसपछि अरू अपडेटहरू दिन्छु। यही होइन, हेर्नु त
चार पिस छ।
एउटा दुईवटा चार पिस छ। फेरिसकेपछि कति किलोमिटरसम्म जान्छ?
आफ्नो हकाइमा फरक पर्छ।
हकाइमा हो।
चेन बनेको लगाउनु।
ल किलोमिटर वायर पनि आइसकेको छ गाइज। अनि माथिदेखि जोड्दै आउनुपर्छ।
यसमै लागेको हुन्छ एउटा।
ए
यहाँ किन खुवाउनु हुन्छ है तपाईँले? मलाई पनि काम निकाल्नु छ।
Tamil Nadu India, India main Tamil Nadu होला होइन, त्यही लेखेको छ। ल मिटर खोल्दैछ है केटा हो, मिटर नयाँ मोडलको हो कि के हो? नयाँ मोडलको रहेछ। टाइट रहेछ त पुरा।
कस्तो मोटो हाल्दैछ यार नयाँ। ओ छिटो साइडमा राख्नु, यसो भटाभट निकाल्छ।
टाउको निस्क्यो है, टाउको निस्क्यो। फाइनल लुक्स रेडियनको यस्तो है। यो त्यहाँ कसिने होला अब।
टुक्रै भएको रहेछ नि, कहाँ भयो टुक्रै भाँचेको रहेछ नि, कहाँ पाउँछ?
हजुर
यहाँ छ टुक्रै।
ए
के भन्छ यो बात
यो तार टुक्रा
तारै हतियार पनि के हुन्छ ल
तार भाँच्यो।
कहाँबाट चलाउनु?
यो अफिसमा हिँड्ने हो कि यो वाइफाईको काममा कुदा कुदै हुन्छ, हिँडा हिँडै गर्नुपर्छ।
त्यो वाइफाई बन्ने हो।
अब पर्सनल चलाएको भए पो अब 2 महिना टिक्ने बाहेक 15 दिनमै सामानहरू बिग्रिरहन्छ, कुदै कुदै। त्यही हो गाइज, मिटरको तार चाहिँ फिट हुँदैछ। ल ब्रदरको पनि युट्युबमा आउँछ है, भ्लगमा।
यो मैले काम गरेको
हालिदिउँ कि काटिदिउँ?
तपाईँको इच्छा,
होइन फेरि तपाईँलाई अप्ठ्यारो हुन्छ भने राख्दिनँ
मलाई के को अप्ठ्यारो
होइन।
र म झन् लाइक साइक सब दिन्छु, गएको उता पर्दैन बरु बरु लाइक त बढाइदिन्छु म।
हजुर ए ल ठिक छ। अब घुम्छ होला।
हेर्ने त।
ए मजाले फिलिलिली। ए 20मा गयो, 20मा। काँडा बढ्यो, घुमाउँदा काँडा बढ्यो क्या।
बढेको घरमा जस्तो कि चस्माले के काम।
युनिस अलिक काम कम सुन्छ क्या त्यो भाइले। भाइ आऊ न। ए पुरै दिएको छ त सुतेर यहाँ सुतेर बसिरहेको त्यहाँ यहाँ आऊ छिटो, लाइभमा हो कि क्या जतिखेर पनि। अनि बा हिरो देखाएको छ केटा। बास यहाँ यहाँ तिमीलाई काम छ अब, यसरी देखाऊ मलाई अब। आइरह
आइरहेछ एकदम झकास चक्काचक छ।
हो चकाचक। गीत सुनाइदेऊ नि त एउटा, सबैले सुन्न।
ऱ्याट गीत आउँदैन
आउँदैन के आउँछ होला?
आउँदैन।
सुन साइली साइलीवाला गाइदेऊ न। अब मिटर पनि घुम्छ।
बनिसक्यो मिटर
के भएको थियो थाहा छ? यो चुटेको थियो, यो तार चुटेको थियो। अनि कहाँबाट चल्छ मिटर?
हालिसक्यो।
हालिसक्यो अर्को यी नयाँ यो तार।
निर्मल सरको पनि यस्तै एउटा निस्केछ माथिको।
मिटर बिग्रियो कि तार बिग्रिएको निर्मलको?
खोइ तार हो कि के हो त्यो चाहिँ थाहा भएन।
यहाँ के थियो? यहाँ यहाँ साँच्ची साइड लाइट पनि हाल्नु पऱ्यो यार, दुइटै साइड लाइट छैन।
यो को हाल्नु मिल्दैन यताको माथिको
जाऊ त्यहाँ दुइटा साइड लाइट मागेर लिएर आऊ त्यहाँ।
कता अगाडि।
यो पनि लग ल, बनाउँदै जाउँ आफ्नो। उहाँ झरेर
दाइ साइड लाइट दुईवटा दिन्न,
साइडलाई दुइटा दिनु थियो।
पछाडिको हो क्या अरे?
पछाडिको दुइटा।
हेर्छु ल एकछिन चाहिँ। अगाडिको त छ होइन,
अगाडिको छ, पछाडिको छ दुइटा।
त्यो पछाडिको दुईवटा। हजुर त्यो पानी खानु मिल्छ हो? यसमा भिडियो बनिरहेको छ कि युट्युबले हालिदिन्छ फेरि।
के भयो यो? के गर्दै हो? पानी प्यास बहुत लाग्छ है।
वाटर
अहिले त अलिकति हानिदिउँ, दिएर आऊ। अब सेल्फको पाली साइड लाइट ल्यायो,
यहाँको उयो हाल्नु मिल्दैन, यसको कोभर
दियो। त्यो के काम अहिले?
त्यही हालिन्न, त्यही हुँदैन।
पछि अर्कोचोटि।
मिल्छ कि यो हाल्नुलाई?
त्यो खासै काम छैन क्या, त्यो बस्ने त हो नि पछाडि। अहिले मेन कुरा बनाऊँ न, बाइकै स्टार्ट हुँदैन नि,
स्टार्ट गर्नलाई नै गाह्रो हुन्छ कि।
अब सजिलो हुन्छ।
त्यस्तै 8-9 महिना
साइड लाइट आयो पछाडिको कान चाहिँ छैन है गाइज, दुइटा कान चाहिँ थिएन, अहिले चाहिँ आएको छ।
त्यही 5-9 महिना 8-9 महिना।
ल कहाँ
उहाँ पुगेर आएको म त हो, उहाँ चोकमा पुगेर आएको। त्यो गाडी ख्यार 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 गरेर कराई कराई गरेँ। अनि त्यो यो त्यो
कुन बाइक हो तपाईँको? ए यो हो सानो।
सानै सानो
ए
ए बुढाबुढीलाई त्यसो बुढाबुढी।
कति लिटरको ट्याङ्की हो?
हजुर 5 लिटर भन्छ हो कि होइन?
कति लिटरको ट्याङ्की?
5 लिटर भर्दै भएन त्यो थाहा छैन, कहिले भइरहेको छैन
स्कुटी जस्तो एभरेज त मजाको दिन्छ होला,
है, केही थाहा पाउँदैन म त।
स्कुटी जस्तै छ है।
आइसकेपछि हो
ल यता चाहिँ साइड लाइट फिट हुँदैछ हाम्रो, दुइटै साइड लाइट केटाहरूले खाइदिएको थियो, काम गर्ने केटाहरूले।
खाइदियो
अब यहाँ फेरि
काम गर्ने केटाहरूले। अब के गर्नु,
खान त खाएको होइन, कहाँ ल ठोकायो होला, उयो टाँसियो होला, बाँच्यो होला। ल आयो है कान, आयो कान, बाइकको कान
वाइफाई काम गर्ने मान्छेहरूलाई कहाँ के हो थाहा बेलामा हिँड्नुपर्छ।
गाह्रो। ओ टेक्निसियन यहाँ छ एउटा टेक्निसियन, के छ? बिन्दास हो? बा बिन्दास अरे। के तातो पानी के खाने? इयरफोन लगाएर बसिरहेको पऱ्यो। यो पानी दिनु न,
7 में 100 लीटर, थर्ड में एगो, फाइव में एगो, थर्ड में एगो, फाइव में एगो, फाइव में एगो। राइडर में 5 में एगो, 5 टीवी में एगो नेटवर्क पूरा 45 45।
ल
अहिले आयो भने भएन, भयो भएन भने सिधै अफिसमा जानुपर्छ सायद।
यो गएको हो।
त्यो नि खैसै लगाइसकेको छ क्या, थाहा जान त गएको छैन कि त्यो गर्नु लाग्यो क्या।
ल फाइनली गाइज हाम्रो सर्भिसिङ पनि कम्प्लिट भइसक्यो।
अनि बिल चाहिँ कतिको आएको छ भन्दाखेरि एकछिन ल बिल देखाइदिउँ न।
4500
कहाँको बिल
4570को।
पख न, यहाँ बिल देखाऊँ न। गाइज यहाँ चाहिँ बिल छ हाम्रो 2400को यो चेन पकेट 2400। अनि के हो यो एप्सोल सोल ब्रेक सोलको चाहिँ यहाँ छ 500। अनि त्यसपछि ट्विनर कि के छ समथिङ 635, टर्बो 635 अर्को पनि। अनि त्यसपछि लेबर चार्ज 400 जोडे यार, लेबर चार्ज पनि कति महँगो यार लेबर चार्ज त 400 हान्दा जाउँ। सो टोटल गरेर 4570 भएको छ। हाम्रो बाइक चाहिँ त्यहीँ छ, बाइक पनि धोइदिएँ, लाइन छैन अरे, अनि त्यही भएर अब चाहिँ निस्क्यौँ यहाँबाट। त्यो सेल्फको लागि चाहिँ के प्रब्लम छ भन्दाखेरि यसको यो डाइनामा प्रब्लम रहेछ। अनि यसको दुईवटा कोइल चाहिँ उयो गऱ्यो भने चाहिँ जाउँ। फाइनली सर्भिसिङ कम्प्लिट भइसकेको छ। मैले अर्को मोबाइल हालेँ नि भित्र,
तपाईँले त बिग्रियो मोबाइल। एउटा यता छ।
एउटा ब्यागमा होला, एउटा ब्यागमा होला, एउटा ब्यागमा।
ब्यागमा हो,
के ग्यारेज भन्दै थियो, बाइक ग्यारेज भन्दै थियो।
एउटा ब्यागमा।
ल गाइज अब चाहिँ के भयो खासमा कुरा चाहिँ, यसको मोटर चाहिँ चले छैन। अनि मोटर चाहिँ यहाँ ग्यारेजमा दिनु अरे, त्यो सेल्फ मोटरकै 5500 अरे क्या। अनि दुईवटा कोइल फेऱ्यो भने चाहिँ हुने रहेछ। अनि त्यसैको लागि आएको यहाँ सोधौँ न ब्रदरलाई के छ। एकछिन यहाँ आउनु न, टाइम पो कति भयो यार, 2:07 भइसक्यो। आम्मा दिनै यता बित्ला जस्तो छ, बितिसक्यो लगभग अलमोस्ट। फोटो खिच्न जाने हो तिमी पनि? बोलाउ न यार, कति टाइम लाउँछ यार अझै। दाइ एकछिन आउनु न 2 मिनट। सुन्नु न, यो सेल्फ मोटर छ नि, त्यहाँ सोरुमै गएको थिएँ कि, विकललाई चिन्नुहुन्छ, उसैले पठाएको छ, त्यहाँ तपाईँकोमा जानु भन्दै थियो।
हजुर। अँ
यसको दुईवटा कोइल फेरिदिनु न अनि सेल्फ चल्छ भन्दै थियो क्या।
कोइल ल्याउनु भयो त?
कोइलमा भित्र हुन्छ नि यो मोटरको, त्यो कहाँ कहाँ पाउँछ कोइल?
कोइल हुँदैन के, कार्बन हुन्छ।
त्यो ए सरी कार्बन।
मजा एकछिन ल।
ए ल गरिदिनु न।
ल भइहाल्छ भनेको छ, एकछिन वेट गरौँ है त। ल युनिस आइसक्यो, हाम्रो बाइक चाहिँ त्यहीँ छ।
हामी चाहिँ अहिले बर्दिवासमा छौँ।
कहाँ छौँ रे?
बर्दिवास गौरी डाँडा जाने बाटो नि,
गौरी डाँडा कहाँ? उता पो हो त नि।
उताबाट जाने नि त गौरी डाँडा, यो त ढल्के जाने बाटो।
ल बस। ल गाइज अब चाहिँ हामी यहाँ मोमो खान आएको कि, मोमो रहेछ यहाँ ठेलामा, यतापट्टि खाइदिनु पर्ने हुन्छ। बस सर उता, घाममा म बस्दिनँ। यो के हो यो
त्यो ट्रेन हो।
चेन? यो चाहिँ रिटर्न लग्ने होइन, कबाडीमा बेच्ने।
है कहाँ 50 रुपियाँ बढी आउँछ यो,
50 रुपियाँ आउँछ, बेसी आउँछ। कति आउँछ लगभग?
आधा किलोभन्दा बढी छ।
आधा किलो। ल यो त लगभग होला 5 किलो होला।
बढी छैन 5 किलो,
बोक न जहाँ कहाँ, 2.5 किलो होला नि कम्तीमा,
आधा किलो छ।
आधा किलो। ल यो त्यो साइडमा राखिदेऊ न, यहाँ बसेर खाने।
त्यहाँ मान्छे खाइरहेको छ।
यता अलि पुग्छ होला, अलि सर त।
भयो
यो अहिले यहीँ राखिदेऊ न माथि, अडेस लगाएर
दुइटै मोबाइलले होइन,
यहीँ छ।
एउटा आइफोन किन्नु पर्ने यार।
पैसा जमा गर न, आइफोन ल्याऊ न एउटा, सस्तो पर्छ।
कति 15,000मा आउँछ?
11 किन्यो भने 25,000
नेट 10 किन राम्रो हुँदैन?
हो। के को ब्लगिङको लागि भिडियो 11 राम्रो हुन्छ।
11 त्यो अस्ति मैले झन्डै लिएको त्यो उयसमा, त्यो हाम्रो नेट चलाउँथ्यो त आइफोन मोबाइल 12,000मा।
के चाहिँ को ने, कुन चाहिँ को मान्छे?
त्यो कृष्ण मन्दिर उतातिर छैन,
बैजूको लिनु पर्थ्यो नि, लिनु पर्थ्यो नि।
त्यहाँ झन्डै लिएको है। अनि त्यो ब्याट्री फेरेको अरे
हालिदिनु न, पिरा खाने हो, हालिदिनु न मिलाएर।
छ त, त्यो बैजूकोमा झन्डै लिएको मोबाइल।
किन नलिएको त नि? कहिले लिने अब?
अनि
कहिले लिने अब?
अब हेरौँ बिस्तारै।
बिस्तारै। हाम्रो उडुस भाइले चाहिँ अब बिस्तारै लिन्छ अब मोबाइल आइफोन, होइन त?
एन्ड्रोइड त छँदैछ,
ए ल हाम्रो मोमो आइसक्यो, ल्याउ न
पानी दिनु त अलिकता
पानी। किन हात धुने?
खानालाई, हात धुनु परेन खानालाई क्या।
पानी ल्याउ न उताबाट। ल टेस्ट गरौँ है त। फाइनल गाइज खाजा पनि खाइसक्यौँ। अब चाहिँ बाइक हेर्नु जाउँ के कतिको प्रोग्रेस हुँदैछ। मोबिल पनि झर्या हो र?
ए यस्तो ठाउँमा छ यो साला म्याचिने कम्पनी मगाउँदा पागल साला यसरी राख्ने मान्छे खोले
हो साला कति महँगो भन्छ यसको,
खोले खोले खोले।
लास्टै महँगो भन्छ हौ।
यो म्याचिङ हो त, हो न, यो म्याचिङ यस्तो ठाउँमा दिएको, यो ठाउँमा दिने हो, पुरै खोल्नुपर्छ, अगाडिको यो पुरै प्लेट निकाल्नुपर्छ, बल्ल खुल्छ र खुल्दैन साला, यो ठाउँमा दिने हो।
5600 5500 भन्दै थियो।
यस्ता
खै यो त अलग होइन, मोबिलै होला। यो सेल्फ मोटर भन्छ है यसलाई, सेल्फ मोटर। गाइस सिन्स चाहिँ के भएको छ भन्दाखेरि यो सेल्फ मोटर भन्ने रहेछ। लास्टै अप्ठ्यारो हुँदो रहेछ यार झिक्नलाई, पुरै झिक्नुपर्ने, यो उयो झिक्नुपर्ने, उयाको दुई चारवटा नट खोल्नुपर्ने, ए अप्ठ्यारो रहेछ यार लास्टै।
गइदिने
दाजु त भन्नुभएको थियो योभन्दा सजिलो त अर्को बाइकको हुँदो रहेछ, त्यो स्प्लेन्डरहरूको सजिलो हुने, पल्सरहरूको। तर टिभीएसको लास्टै झोल ठाउँमा हुँदो रहेछ क्या, लास्टै अप्ठ्यारो ठाउँमा। ए होइन भाइहरूले खोल्दैछ, हेरौँ। यही हो 5500को मोटर, सेल्फ मोटर बन्दैछ है। सोरुममा पनि बनाउँथ्यो होला है भाइ, फेर्न पो लाउँछ। प्राइस सोधेको कति भन्ने थाहा छ? 5500। ल। अनि त्यहीँको त्यो एउटा भाइ चिनेको थियो, ए अँ मोटे मोटे विकल भन्ने छ।
मोटो मोटो होइन,
अँ उसले भिडियो पनि हेर्दो रहेछ मेरो। ए दाइ बाहिर गएर बनाउनु के फेर्छ
लुट दिन्छ नि सोरुममा त।
हो, त्यत्तिकै त लुट्यो यार। 4500को बिल आयो, त्यसको मिटर वायर चलेको थिएन त्यो बनायो, चेन्ज पोकेट फेऱ्यो, दुईवटा साइड लाइट भाँचेको थियो त्यो पनि फेऱ्यो।
बाफ्रे, कार्बनको त गाँडा हुन्छ।
खै हेर्दैन ल केटा हो, कार्बनको चाहिँ गाँड हानेको छ है हाम्रै केटाहरूले, फेरि अफिसको गाडी हो। ए युनिस के हो गाँड हान्दिने? कार्बनको त गाँड हान्दैछ त कुदाउँदा कुदाउँदा। पैसा झिक त, पैसा झिक अब बनाउनु पर्छ। आइरह। कुन चाहिँ हो कोइल चाहिँ? कार्बन हो कि कोइल भन्छ नि
कार्बन यो भित्र हुन्छ, यो वायर हो, यो यस्तो हुन्छ कि
है? ए यो हो, यो गएको हो?
यसले यही गएको छ तपाईँको यो
ए अहिले फेर्ने चाहिँ कुन हो हामीले?
यो दुइटा
ए कालो भएर त्यही भएर सप्लाई नभएको होला होइन करेन्ट?
होइन, त्यस्तै हुन्छ कि खिएपछि त्यस्तो हुन्छ।
ए ठिक छ। सेल्फ मोटर कोइल लाग्दैछ है, कोइल। गाइज कुरा चाहिँ के भयो भन्दाखेरि क्लच प्लेट पनि फेर्नुपर्ने भयो, किन भन्दाखेरि कालो मोबिलहरू चाहिँ फाल्थ्यो त्यो कालो मोबिल, अनि त्यही भएर क्लच प्लेट पनि गाह्रो छ। त्यहाँ पनि छुट्टै चार्ज लाग्यो 400 रुपियाँ। अब यहाँ क्लच मोटर बनाउँदाखेरि पनि 300 रुपियाँ चार्ज लाग्यो, 300 रुपियाँ चाहिँ एक्स्ट्रा लागेको छ। यही हो 1460 लियो
तपाईँलाई यही प्राइस म कतिमा दिन्छु तपाईँलाई? 1000मा दिइहाल्छु यो सेम।
सेम यही प्याकेटवाला टिभीएसकै।
ए प्याकेट त प्याकेटमा दाइ भरोसा कहिले गर्नु।
अनि जेन्युन हो नि त होइन, क्युआर छ अनि
हेर्दा हेर्दा साला जेन्युन, हेर्दा त साला जेन्युन लाग्दैन, हेर्दा क्लच प्लेट जेन्युन लाग्दैन। यस्तो क्लच प्लेट हुन्छ यो साल म्याकिनोभन्दा पनि थर्ड क्लास लाग्छ हेर्दाखेरि।
होइन हो र। तर सोरुमले लुट्यो यार, मिस्त्री चार्ज पनि 400 लियो साला, त्यहाँ भन्दा पनि भनेन यो फेर्नुपर्छ भनेर। यहाँ पनि 300 तिर्नु पऱ्यो फेरि।
अब हेर्नु, हामी त
दिमाग खराब यार,
दाइ काम गरेको बापत पैसा लिन्छौँ, अब होइन?
त्यहाँ भन्दा पनि भनेन, एकैचोटि म गराउँथेँ नि त। अनि यहाँ मलाई छुट्टै लाग्यो कि लागेन?
हामी त दाइ काम गरेको बापत पैसा लिन्छौँ होइन?
हामी त्यस्तो होइन, यो त्यो दुनियाँ
अब त्यत्रो खर्च गरेको छ, यो जाब एउटा बनाइदिएन यार, यो बनाइदिएन, फोकटे यहाँ बनाउनु पर्यो फोकटे। अब घाटा त मलाई पनि लाग्यो नि त। ठ्याक सोरुम त चुतिया रहेछ, नजानु होला कोही पनि त्यहाँ। अबदेखि
मैले त पुरै नै गर्नु
त मजाले गरिदिनु ल यो सेल्फको।
दाइ
अब चल्छ नि,
मजाले छ।
प्रब्लमहरू आउँदैन नि।
तेलको कार्बन गयो भने मात्र त्यस्तो आउँछ, नभए आउँदैन। तेलको कार्बन त दाइ जुनसुकै गाडीको कार्बन जाने आउने त कुरा छैन, तर गयो भने मात्रै प्रब्लम दिन्छ, फेरि लगाउनु पर्छ कार्बन।
जाने झ्याउ लागेको छैन उडोस्। के खाएको? पराक। तिमी परा खाऊ, मेरो यहाँ दिमाग खराब भइसक्यो।
दिमाग खराब त हुँदैन, डबल चाहिँ गयो नि यहाँ पैसा।
अनि दिमाग खराब भयो नि त डबल गएर। RTR 160। ल कोइलहरू पनि फेरिँदैछ।
आउनु यता एकछिन बिजी हुनुहुन्छ। कहु न कहु कति कति हजुर
कोइल
मोबिल पम्प
कहु न।
तनावै तनाव भयो त हौ।
तनाव लिने हो नि दाइ, तनाव लिएर हुँदैन, तनाव दिने हो। तनाव लिएर कहाँ हुन्छ त?
अब त्यो लिने त्यो हुनेलाई थाहा हुन्छ तनाव, होइन?
हो हे भगवान्, सबैलाई तपाईँलाई तनाव तपाईँलाई थाहा हुन्छ, मेरो तनाव
होइन, जसको पैसा जान्छ उसलाई तनाव हुन्छ नि, होइन?
हो, तनाव त हुन्छ। ल हो
तपाईँको पैसा गयो भने तपाईँलाई कति तनाव हुन्छ त्यो भन्नु त।
हुन्छ, किन हुँदैन? हे भगवान्,
मलाई त के मतलब है, यति गयो एकछिनको लागि ल ठिक छ त्यो भन्ने हुन्छ,
त्यो त हो। तपाईँलाई यो सानो लगाइदियो, साला वासिङ पनि गरेको छैन, एकछिन वासिङ पनि गर्नु भन्नु त।
होइन? वासिङ पनि लाइन छैन भन्यो,
साला
दिमाग खराब यार।
हामीलाई त्यस्तो गर्नै सक्दैन। कति बेला दिने
चुनै चुना लागेको गाइज यार, फेरि सर्भिसिङ गर्नुपर्ने भयो क्या। 2 दिन अगाडि मेरा माइकल दाइकोमा सर्भिसिङ गरेको थियौँ, आज आएर यता सोरुम पनि गएको। सोरुममा पनि कति लगभग 6500, 4500 र 1400 कति भयो, 6000। यहाँ 600को बिल उठेछ, 6500। मोबिलको कति भन्नुभएको?
तपाईँ? मैले मोबाइल हेरी हेरी दिएको कति 500देखि तपाईँ कतिसम्म हाल्नुहुन्छ त्यति छ उनको लागि।
कति कति छ भन्नु न।
न
राम्रो कुन छ अहिले?
तपाईँलाई त्यो सुन्नु न, तपाईँ भिडियो बनाउनुहुन्छ जेसुकै गर्नु होइन, म तपाईँलाई भिडियो बनाएर देखाइदिन्छु।
यो फिल्डमा हिँड्छ क्या गाडी?
यो 2000 भन्दा तपाईँको बढी नि 2500 3000सम्म चलायो भने मोबिललाई डिस्कलर अलिकति कलर
होइन, 2000मा त हामीले रेगुलर फेर्ने गरे।
होइन, एउटा कुरा भनेको त्यसमा कलर पनि चेन्ज भयो भने मलाई भन्नु, कलर पनि चेन्ज गरिदियो भने कलर चेन्ज हुँदैन,
होइन, राम्रो नै हाल्ने। अब यत्रो खर्च गरिसक्यो, 200-400को लागि त के गर्ने?
हुँदैन, कलर चेन्ज हुँदैन, म तपाईँलाई ग्यारेन्टी दिन्छु। किन हामी हाल्छौँ, हामी अब त्यो पनि मोबाइल बिचरा मान्छे हो होइन, नयाँ नयाँ मोबाइल आएको छ मार्केटमा।
ए
अब नयाँ नयाँ मोबाइल लिइरहेको छ भने हामीलाई के थाहा त्यसको फिडब्याक थाहा छैन, त्यसले भन्नु
जुन चलिरह पहिल्यैदेखि त्यो कम्पनीमै लाग्ने त्यही युज गर्ने नि।
होइन होइन। अब यसले भनेछ मलाई भनेर हुन्छ, हामीलाई पनि विश्वास गर्नु पऱ्यो, हामी पनि हेर्नु पऱ्यो, चलाएर हेर्नु पऱ्यो, चलाएर हेर्नु पर्छ के छ कस्तो छ त्यसको।
जिद्दी भयो यार केटा हो, जिद्दी भयो। लास्ट चुना लाग्यो यार, ओभर चुना लागेको छ आज। सोचिरहेको छु म के गर्ने के गर्ने भनेर। अब सोचेर पनि के भयो, अब पैसा गइसक्यो, अब यत्रो त खर्च गरिसक्यो, अब जब एउटा मोबाइल हाल्न के हाल्दैन त यार मोबाइल, के भन्नु, यत्रो खर्च गरिसक्यो है। यसो मिलाइदिनु न मलाई अलिअलि, तपाईँलाई धेरै उयो हुन्छ, के भन्छ, धर्मै हुन्छ तपाईँलाई।
तपाईँलाई के भन्नु चाहिँ, मैले त तपाईँको जुन काम गरेको छु, सुन्नु न, तपाईँले जुन काम गरेको छु, तपाईँ यो कुनै पनि ठाउँमा जानु, तपाईँलाई यसको यो चेन्ज भन्दा यसको चार्जेस बढी लिइहाल्छ।
होइन बुझेँ कि, यसो मिलाइदिनु न तपाईँ, यसो धर्मै हुन्छ तपाईँलाई।
किन म तपाईँलाई के भन्छु भने यो खोल्नभन्दा हेर्नुहोस्, सुन्नु, यो जुन खोलेको छु मैले, खोलेर यो पुरै इन्जनको जुन अगाडिको भाग पनि खोलेर जुन बनाइरहेको छु, यो तपाईँको सामानको चार्ज मात्रै भनेको त मैले सामानको पैसा कुनै पनि ठाउँमा तपाईँ सोध्नु, यसको खोल पनि तपाईँलाई भनिदिन्छु।
होइन अरूमा भएको भए त म तपाईँकोमा किन आउँथेँ होइन, यसो मिलाएर गरिदिनु न जति सकिन्छ।
होइन, एउटा कुरा भनेको मैले, म त मिलाइदिन्छु, एउटा कुरा भनेको
होइन अन्त त म जाँदै जाँदिनँ, तपाईँकोमा आइसक्यो, अब अन्तको त के कुरा गर्ने होइन।
म
मिल्छ भने, अब मिल्दैन भने त के भन्नु हो। यसो भाइलाई यसो होइन, अब तपाईँलाई मैले बिल भनिदिइहालेँ, यति यति खर्च भयो होइन। 2 दिन अगाडि पनि सर्भिसिङ गरेको थिएँ मैले,
दुनियाँ जहानले लुटिदियो भन्नु न,
त्यही भएर हो क्या।
दुनियाँ
त्यसो तपाईँलाई धर्मै हुन्छ।
जहानले लुटिदियो साल।
अब लुटिदियो, अब तपाईँलाई, अब तपाईँले यसो मिलाइदिनु होइन, के भन्नु अब।
केही छैन, केही छैन भइहाल्छ।
कति 6500 2200 त्यहाँ गएको थियो, हजार 7000 8 10,000 गयो, 10 ठ्याक्कै। यसो इन्जिन यो पनि गाह्रै छ, मेल फिमेल। यहाँ लालबन्दीको भाइले भन्दै थियो पुरै ढुस भइसकेको छ बाइक भनेर, यो पनि गएको रहेछ, त्यही भएर। अहिले चाहिँ अघि चाहिँ कुनमा सोध्नु भएको?
प्रीतिजी, यो रेडियन गाडीको फिमेललाई कति पर्छ, मेल फिमेललाई?
ल गाइज, मैले चाहिँ युनिसलाई पठाएको थिएँ, उसले लिएर आइसक्यो। के लिएर आएको यो?
यो भेल
बेल होइन, फिमेल हो।
फिमेल हो, भेल भन्छ यसलाई।
फिमेल बेल भन्छ, बेलको फिमेल। ए हाम्रो अर्को छ यहीँ छ, ल्याउनु त।
मैले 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 के भन्नु
सो यही हो, यो लिएर आएको। 700 जति पऱ्यो, फेरि चुना लागेको छ है। बाहिर बनाउँदा बनाउँदा के भइसक्यो, भित्र पनि बनायो बाहिर पनि है। पैसा त कसरी गइरह पानी जसरी है।
हो,
त्यही भएर केटाहरूलाई यसो भनिदियो बिस्तारै चलाउन, के भनिदियो त केटाहरूलाई यहाँ हेरेर क्या,
बिस्तारै चलाउनु भनेर, बिस्तारै चलाउनु भनेर बाइक।
के सबैजनाले होइन।
अँ
एक महिनाको स्यालेरी गयो है च्वाट्टै। केटाहरूको त गयो होइन, तर अफिसबाट चाहिँ यही होइन,
हुन्छ?
यस्तै प्लेन हुन्छ। यो घोटिएको थियो होइन।
हो, बोलाउनु पर्छ, नबोलाउने होइन।
ल यहाँ अब छिटो छिटो गरिदिनु त, घरतिर गइहालौँ। कतिको बनायो बिल?
त्यही त मैले भन्नु हजुरहरूलाई 100 रुपियाँ त 100 रुपियाँ नि हो।
2160को, 1465 हो, 800 हो। ब्यागमा राखेको।
अनि भ्याट बिल लिनु पर्छ, अनि भ्याट बिल लिनु पर्थेन, भ्याट बिल लिनु पर्थ्यो त।
ए कुन बिल दियो? भ्याट बिल दिएन त यार। ल फाइनली क्लच प्लेट पनि लाग्यो, एउटा फिमेल बिग्रेको थियो गाइज, त्यो पनि लागिसक्यो है त। ल बिहान आइसक्यो, बिहान आएको थियौँ, अहिले बेलुका भइसक्यो, लगभग 4-5 बज्न लागिसक्यो। कति बज्यो?
4 बज्नु लागेको थियो।
भयो? के हान्नुपर्छ यसको? यो रिजर्भ तल हुन्छ कि माथि हुन्छ? रिजर्भ क्या तल हुन्छ कि माथि? तल। अहिले अर्कै साउन्ड आएको है।
अँ
ल फाइनली गाइज यहाँ कामहरू सबै सक्यो, क्लच प्लेटहरू पनि चेन्ज गऱ्यौँ, तर दोहोरो काम भयो यार आज। गाडी आहा पछाडिको बत्ती बल्यो, अब अर्को साइडको।
बोल।
ल गाइज अब हरियनतिर लागिदिनु पर्ने हुन्छ। आज चाहिँ डब्बलै काम भयो यार। किन भन्दाखेरि अब यता सोरुममा पनि बनाउनु पर्यो, अनि त्यसपछि बाहिर पनि बनाउनु पर्यो क्या। सोरुमको चाहिँ अर्को कुरा चाहिँ मलाई ठिक लागेन, किन भन्दाखेरि मैले सोरुममा चाहिँ के भने भन्दाखेरि तपाईँको क्लच प्लेट पनि गएको छ। किन भन्दाखेरि हरियनमा नि मैले त्यहाँ ग्यारेजमा पनि सोधेको थिएँ क्या, अनि प्लस तपाईँको लालबन्दीको सोरुममा पनि त्यहाँको काम गर्ने स्टाफ भाइले क्लच प्लेट गएको छ भन्दा भन्दै पनि यहाँ बर्दिवासको सोरुममा आएर क्लच प्लेट गएको छ भन्दा पनि ए ठिकै छ भन्यो। अनि बाहिर आउँदाखेरि देखाउँदाखेरि मोबिलै कालो भएको रहेछ। अनि यसको सेल्फ मोटर भन्ने हुँदो रहेछ। सेल्फ मोटरको प्राइस पनि कति महँगो हौ सोरुममा, 5500। अनि त्यही हो, ठिकै भयो। त्यो 5500 उता खर्च गर्नुभन्दा अब यिनीहरू सबै यो बनाएकोमा जित्यो क्या। अब त्यो ब्रदरले 300 कोइलको लियो, अनि 300 चाहिँ त्यही बनाएको सर्भिस चार्ज लियो। 300मै तपाईँको सबै क्या, त्यो 1450को त्यो लिएर आएको थिएँ, अनि प्लस 800को त्यो लिएर आएको थिएँ। 1400 र 800 गर्दा कति भयो, 22 23 2100 जति, 14 15 16 17 18 19 20 21, 700 जति पऱ्यो 2100मा। अनि त्यो फिमेलको त्यो के भन्छ त्यो क्लच प्लेटमा लाग्ने रहेछ त्यो फिमेल बेल हो, त्यो पनि चेन्ज गरेँ। त्यहीँ बाहिरै 300मै सबै चेन्ज गरिदियो क्या बाहिर चाहिँ। जे होस् कति खर्च भयो अब 7-8 हजार जति भयो। अब हेरौँ बाइक अब कतिको अब अहिले राम्रो पर्फर्मेन्स दिन्छ यत्रो खर्च गर्दा पनि। अब बाइक अब बिस्तारै नर्मली कुदाउनु पर्छ। ए युनिस, 10,000 जति खर्च भयो यार।
टोटल
अँ
भइहाल्छ नि। अब सबै भित्रको पार्ट उठाएर चेन्ज गरेर
चुना यार, डेन्जर खर्च भयो यार। त्यो अस्ति सर्भिसिङ गरेको कामै लागेन।
दिनभरि लाग्यो
कहिले
आज।
लाग्यो नि अस्तिको त्यो 2200 रुपियाँ गएको थियो नि, त्यो पनि कामै लागेन, फेरि सर्भिसिङ गर्नु पऱ्यो। अनि मोबिल फेरेर
हो।
त्यो क्लच प्लेटले गर्दाखेरि मोबिल खाएको रहेछ। तर केही छैन, गयो अब राम्रो, अब यसले कमाएर दिन्छ अब बिस्तारै। आज चाहिँ यही रेडियनमा दिन बित्ने भयो। बबाल मजा आउने रहेछ यार यो बाइक सर्भिसिङ गरिसकेपछि, माइलेज पनि दिने, जे होस् दामी छ यो बाइक। कुदाउन पनि कम्फर्टेबल हुने क्या, मजाले टक्कसँगले फिलै नहुने क्या। तिमी त नवलपुरै झर्ने होला होइन?
मती इन्डियन प्लेट हो नि माछ चिक्ने रन कस्तो पेलेको हो मासाला, गाली दिनु पो मन लाग्यो रन्डीको छोरालाई, गाली दिइसक्यो। कस्तो मा यो बिहारीहरू मा इन्डियनहरू है, रनमती साला रोकेर पिट्नुपर्छ क्या, त्यही भएर हान्छ मा कतिले रोकी रोकी।
यो चेन र उयो चाहिँ भोलि लिएर आउनु सामान
के होइन
आलाम
यसलाई यहीँ बाँधिदिनु पर्छ नभए।
लेघाटमा। अहिले उहाँ बाँड्ने हिँड्नु न पहिला, अहिले हतार छैन।
अँ कोहीमा जाम लाग्यो क्या फेरि?
ए ट्रक जाम उता त्यो पल्ट्यो गर्ने ट्रक
कहाँ पल्ट्यो? छैन पल्टेको, कहाँ पल्टेन?
होइन
जाँदैन माकुरी, जान्छ होला यार,
बाइक कट्छ नि उताको बाइकहरू।
छुन्छ है क्या अब त्यसको। अल्टो ठाउँमा रोकेपछि यस्तै पुलको छेउमा। के भने अरे?
गाडी कता लाने भनेर बाइक आएको
ए रनमती लालबन्दी 24 किलोमिटर। किरा उडिरह यार। यो हाम्रो सागरनाथ जाने बाटोदेखि लिएर बाँकेदेखि लिएर फुलझोरको यो बाटो हो। यस्तो किरा आइरह आँखाभरि। G90 Z90 sound मिल्छ कि मिल्दैन, मैले मुखले निकालिरहेको छु, हेर्नु है। अब आफै डिस्कस गर्नु कस्तो आएको छ भनेर। कस्तो शीत लागे जस्तै भएको छ क्या, धुम्म भएको छ। शीत लाग्यो हो यो शीत हो,
होइन उयो सबै उयो कपाल
हुस्सो। ए गेडा साला, यो हुस्सो लागेछ नि, हुस्सो हो कि धुलो?
के हो? के हो नि उयो उयो बुढालाई घुस्यो
त्यही त सोधेँ नि, हुस्सो लागिरह। जङ्गलमा त पुरै हुस्सो छ त,
बिहान कस्तो हुन्छ पहिरो पहिरो
हुस्सो प्लस धुलो पनि हो होइन?
होइन त हुस्सु आएको।
हुस्सो पनि धुलो पनि हो कि क्या? लालबन्दी आइसक्यो गाइज फाइनल्ली। दुई ठाउँमा
के गरिरहेको छु कार पनि यार।
उता जान लाग्यो क्या।
जाऊ जाऊ। हामी भर्खर लालबन्दी,
दुई ठाउँ बल्ल रिजेक्ट भएर अनि तेस्रो ठाउँमा गएर पनि नभएर चारवटा आज ग्यारेजमा छिरे यार बाइक बनाउन। एउटा ओममा, एउटा हाम्रो के भन्छ लालबन्दीमा, अर्को बर्दिवासको सोरुममा, अनि लास्टमा ग्यारेजमा।
हामी भर्खर लालबन्दी आइपुग्यौँ होइन त?
झन्डु बाम भयो। ल यता उडुसको ब्लग भइरह, सबजना मिलेर सपोर्ट गरिदिनु होला। ल हाम्रो युनिसलाई पनि सपोर्ट गरिदिउँ guys, like comment follow share subscribe हानिदिउँ। लालबन्दी चोक आइसक्यो है त।
होइन कस्तो मस्त
यो बिचमा चाहिँ रोड के गरे,
लालबन्दी बजार पनि लागिरहेको छ मस्तले। ल काम छ नि, लाइक कमेन्ट हानिदिनु होला। हामी भर्खर लालबन्दी बजारतिर आइपुगेको चोकतिर साथीभाइहरू।
किरा छिरे क्या हो?
के हो, के भयो?
किरा छिर,
आँखामा किरा छिर्यो?
किरा यहाँ भित्र चाहिँ छिरे क्या हो जस्तो लाग्यो। अझै चलेन यार। अनि फाइनल गाइज हामी चाहिँ अहिले कति 10 बज्न आँटिसकेको छ। स्माइल पनि आएको छ है त।
म चाहिँ thank you so much आन्टीलाई। फर्स्टमा म खाँदैछु।
ल मजाले खाऊ। कस्तो छ टेस्ट? हाम्रो ममले चाहिँ स्पेसल पिँडे दिएको।
ए वान आन्टीले बनाउनु भयो अघि भर्खरै। मैले रोटी पनिर अनि के के सब्जीहरू खाएँ मैले, रोटी पनिर सोयाबिन यस्तो दामी के साथीभाइहरू, आम्मा दामी। Thank you so much आन्टीलाई, अमनलाई पनि।
ल सो गाइज आउन त म अघि नै आएको थिएँ उता बर्दिवासबाट, हेर्दिनु त्यो सबै भिडियो हेरिसक्नु भयो होला। आज चाहिँ के छ स्पेसल भन्दाखेरि अब त्यही हो, मोटो ब्लगमा भेटौँ, कुराकानी गर्दै जाउँला है त। फाइनल सागर जुसलाई भेटिसकेको छ हामीले। कस्तो छ त मेला? म त भर्खर आएको, मलाई त केही थाहा छैन है, मलाई चाहिँ केही थाहा छैन।
मेला चाहिँ बवाल भइरहेछ होइन, टक्कसँगले चलपल भइरहेछ। म चाहिँ एक डेढ घन्टा भइसक्यो आएको होइन, घुमाए घुमाइछु, केटाहरू खोजे खोजे हराए हराए होइन केटाहरू
मलाई चाहिँ गाइज अघि चाहिँ इस्माइलले छोडेर कहाँ गयो कहाँ गयो, केटी आउने बित्तिकै मलाई बिर्सिदिने यार केटाहरू, खै के भएको के भएको। अब तलतिर जाउँ न, अघि त झन्डै गाडीले हानेन नि हौ।
हो र। माकुरी गाइड नम्बर याद गरेनौ?
कहाँ के गाडी नम्बर याद गरेको छैन, तल जाउँ।
रोकिदिउँ न, पड्काउँ न गाडीवालालाई, मजा आउँछ त।
त्यसो भए
ए त्यता त्यता बोल्नु हुँदैन थियो।
यो तर त्यहीँसम्म हुन्थ्यो होइन, यहीँसम्म छ त पुरै।
मलाई चाहिँ
ए अङ्कल बाइक चोर्दैन कि क्या हो? त्यहाँ पार गरेर मैले, कोही त छैन, टिकट त लिएको छैन
चोर्दैन, लिँदैन टिकट, यस्तो उसमा टिकट माग्यो भने त पड्काउने हो, बागमती आफ्नै हो, डजन
हो। ल चलपल हुँदैछ है यहाँ। म ममफली नखुवाउने, ममफली नखुवाउने।
ममफली भने बच्चाहरूले खाने हो क्या, हामी लेजेन्ड हो।
ए म बच्चा हो नि त,
खोइ त आ गर त, दुधको दाँत झरेको छ कि छैन हेर।
छ के छ, आउनु यता तलतिर। खोइ खोइ आन्टीहरू ल किन्दैन त
के चाहियो भन न, बजारै तिम्रो हो त।
बदाम खै त। ल यस्तो इग्नोर गरिदिने के हो?
ए म यहाँ होल्डमा छु यार, इग्नोर कहाँ खानेछु मैले। के चाहियो भन न। ए उहाँ बाटो रोक्यो र के हिँड न, अहिले फर्केर आउने क्या।
म हेर्नु है फकाइरह यो हाम्रो सागर ब्लग्सले।
यस्तो हो कि लिनु त हुन्थ्यो नि, यहाँनिर ई सेवा चल्दैन होला अनि।
चल्छ
त्यसो भए कनेक्ट हानौँ न त ई सेवा।
घाँटी देख्यो यार हेलमेट लाउँदा लाउँदा। यो समात्नु ल।
बवाल क्वालिटी आउँछ।
आमामामा ए नखेल्ने भाइ।
त्यस्तो वाइड भएन, अफ गरेर वाइड एङ्गल गर्नु।
हामी चाहिँ पुरै भिडमा होइन, चलपल भइरहेछ। अनि यहाँनिर चाहिँ कस्तो टाइपको भाइब भइरहेछ भन्दाखेरि जस्ट खासै रमाइलो चाहिँ छैन होइन, चलपल चाहिँ भइरहेछ है। अब योभन्दा पनि अझ चलपल केटाहरू भेटेपछि हुन्छ। जस्ट let's see guys के हुन्छ, केटाहरू पनि भेट्नै पर्छ होइन, त्यही कारणले अगाडि चल्दिउँ होइन, के हुन्छ हेरौँ है त। भिड चाहिँ यस्तो छ है यहाँको चाहिँ।
यहाँ ल्याउनु न,
अलि अर्को मान्छेले देखाउँछ
यहाँ त्यो पोहोर साल जस्तै बल गेम खेलिदिनुपर्छ है क्या?
ए अघि हानेको यार छुँदै नछिरा, छुँदै
हँ?
गिलासै बोकेर हिँड्नु।
नछिरा।
ए यहाँ गन छ त अङ्कल, यहाँ आउनु न, गन बोकौँ न टेस्टिङको लागि। सो यहाँ कपहरू छ है त मजाले।
आर्मी हो
पहिलाभन्दा झिलिमिली छ कि क्या?
खोइ
ए साथी तपाईँ झिलिमिली गेममा खायो कि छैन हाम्रो ए ग्याङमा?
ग्याङमा कसको हो त्यो ग्रुप खास भन्ने हो भने?
अँ त्यो हाम्रो ग्रुप हो, हाम्रो ग्याङको नाम झिलिमिली ग्याङ। कस्तो छ भाइ?
मैले लिभ हानिदिएको यार, तिम्रो हो र लिडरसिप?
लिभ हानिदिएको?
ए सरी, लिडरसिप को थियो?
ल ल झिलिमिली ग्याङ यहाँ सागर ब्लग्सलाई अनफलो गरिदिउँ, कसले फलो गरे हाम्रो ग्याङको सबजनाले हाम्रो ग्रुपलाई बिल्ला हाने। फेरि यताबाट आउँ, के अनफलो हानिदिने
हानिदियो खल्ले भल्ले।
त ल। ए मा झन्डै यार।
एकछिन
ल केटाहरूलाई के हो गर्लफ्रेन्डको फोन आइसकेपछि हामीलाई बिर्सिदिने होइन? ल अङ्कल बिर्सिदिने गर्लफ्रेन्डलाई फोन आएपछि। मनिष पनि गर्लफ्रेन्ड होइन?
हो त, बुढी हो त, बुढी हो त।
के अङ्कल तपाईँ त क्यामेरामै देखिनुहुन्न त, फ्ल्यास बाल्दा पनि। अलिअलि बिल्ला हान्न दिन्न।
मलाई चाहिँ पुरै अमन भ्लग्सले, होइन बिल्ला हानिरहेको छ होइन साथीभाइहरू, हेर्नु पऱ्यो है त।
अँ खोलेर देखाउनु न,
यहाँ पुरै हाम्रो अमन भ्लग्ससँग पनि मिटअप भयो है।
त्यहाँ तिर हानिदिनुपर्छ क्या हो? एक दुई राउन्ड, एक दुई राउन्ड तिर हानिदिनुपर्छ क्या? त्यो तिरवाला गेम के?
ए बुझेँ मैले।
ओके कति हो त्यहाँ खेलेको,
सो गाइज यहाँ चाहिँ कस्तो
तिर 50 100 जति हाल्दैन
तिर खेलेको हो?
जाउँ न त।
पर्सेले आएन यार मायाको रे।
सो त्यही हो ल, अहिले फेरि भेटौँला।